कृष्णमूर्ति महाराजजीको तर्फबाट तपाईहरू सबैलाई यो कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दै तपाईलाई खाना बस्न सबै व्यवस्थापन गर्ने गरी मिडियाकर्मी साथीहरूलाई एउटा कलाकारको नाताले तपाईहरू पनि मिडियाकर्मी, हामी कलाकर्मी, तपाईहरू पत्रकार, हामी कलाकार, हामी सबै मिलेर यो यज्ञलाई सफल पारौँ भनेर सर्वप्रथम म सबै साथीहरूलाई शिर निहुराएर दस औँला जोडेर तपाईहरूलाई नमन गर्दै निमन्त्रणा गर्न चाहन्छु। सबै उपस्थित भइदिनु होला प्लिज। अब यहाँहरूलाई हामीले 10 गतेसम्म यो टिम दर्ता भजन प्रतियोगिताका लागि हाम्रा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशबाट यहाँ कलाकारहरू भजन समूहहरू दर्ता भएका छन्। 6वटा प्रदेशबाट, एउटा प्रदेश मधेस प्रदेशको आएको छैन गुरु, मधेस प्रदेशबाट आउन बाँकी छ। अरू 6वटै प्रदेशबाट हामीलाई टिम टिपाइसक्नु भएको छ। अहिलेसम्म भर्खरै मैले गुरुदेवलाई त्यो देखाएँ पनि 184 टिम त विधिवत दर्ता भइसके। 184 टिम हातमाथि गर्नुहोस्। भूत न भविष्य। हामीले पोखरामा धेरै पटक भजन प्रतियोगिता गऱ्यौँ, 35 टिमभन्दा नगाउन सकेका थिएनौँ, तर आज 184 टिम भइसकेका छन्। अझै पनि आउँदैछन्। मलाई थाहा छ हाम्रो सहसंयोजक अनुप पाण्डे कता हुनुहुन्छ? उहाँ अनुप पाण्डेलाई फोन गरेका गरेकै छन्, सहसंयोजक सरला पाण्डेलाई फोन गरेका गरेकै छन्, मलाई फोन गरेका गरेकै छन्। तर मैले हामी तिनजनाले गुरुदेवलाई आफ्नै बाहुलीबाट हामीलाई सहसंयोजकको उपाधि दिइसकेपछि त्यो पत्र हामीलाई दिएपछि मैले सम्झेँ हाम्रा सबै राष्ट्रिय लोक भजन चोखा संरक्षण प्रतिष्ठानका साथीहरूलाई हामीले यो भजनमा समावेश गराउनुपर्छ भनेर केन्द्रका महासचिव उपाध्यक्ष हुँदै, केन्द्रका सचिवज्यू कोषाध्यक्ष सहकोषाध्यक्ष हुँदै, प्रदेशका अध्यक्षज्यूहरू र जिल्ला यो गण्डकी प्रदेश भएको हुनाले गण्डकी प्रदेशभित्रका जिल्ला अध्यक्षज्यूहरूलाई हामीले सबैलाई सहसंयोजक बनाएर केन्द्रीय पदाधिकारी, प्रदेशका पदाधिकारी, जिल्लाका पदाधिकारी सहसंयोजक बनेर आज यहाँ उपस्थित भएका छौँ। सबै साथीहरूले त्यो हात माथि उठाइदिनु होला। सबै साथीहरू यहाँ गोर्खा, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, मनाङ, मुस्ताङ, बागलुङ, म्याग्दी, पर्वत सबै जिल्लाका जिल्ला अध्यक्षहरू, भजनका जिल्ला अध्यक्षहरू यसको सहसंयोजक हुनुहुन्छ। आउनेछन्, यहाँ कर्ण आउनेछन्, यहाँ भीम आउनेछन्, यहाँ दुर्योधन आउनेछन्, धृतराष्ट्र आउनेछन्, कुन्ती आउनेछन्। तपाईँहरू त्यो दिन नबिर्सिकन सधैँ सधैँ यो भजनलाई सफल पार्न आइदिनु होला। यहाँ रामायणमा राम, सीता, दशरथ लगायत, लक्ष्मण लगायतका सबै, भरत लगायतका सबै पात्रहरू यहाँ उपस्थित हुनेछन्, सबै सबै आउनेछन्। त्यसैले लानु केही छैन, नाङ्गै आउने हो, नाङ्गै जाने हो। हरि जन्मेपछि मर्नै पर्ने, मृत्युले पैना लाग्छ। जन्मेपछि मर्नै पर्ने, मृत्युले पैना लाग्छ। कति बेला काम दिन्छ, कसलाई पो के थाहा छ, जन्मेपछि मरण। सत्कर्म हो खानी, कृति नै हो लैजाने। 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 लैजाने। सत्कर्म हो खानी, कृति नै हो लैजाने। सत्कर्म हो खानी, कृति नै हो लैजाने। सत्कर्म हो खानी, कृति नै हो लैजाने। लैजाने। है साथी हो है, त्यता र यता हामी मिलाउँछौँ त, नम्रो मासु हो, मिल्दै जान्छ गरेपछि है त। सत्कर्म हो खाने गुरुदेव, कीर्ति नै हो लैजाने। जय होस्, मलाई भन्दा पनि मेरो यो टिमलाई जय होस्, गुरुदेवलाई जय होस्, सबैको जय होस्। हरे तेरो भन्यो मेरो भन्यो, हेर्नुहोस् त मलाई यो कोटी हुनु यो ऐतिहासिक गण्डकी सत्कुण्य यो विराट ज्ञान महाज्ञ यो कोटी हुँ मेरो आफ्नै जस्तो लाग्छ, तपाईँलाई पनि लाग्यो होला। हे तेरो भन्यो मेरो भन्यो, हेरो दायाँ बायाँ, तेरो भन्यो मेरो भन्यो, हेरो दायाँ बायाँ, जुन चिज आफ्नो जस्तो लाग्छ त्यसकै लाग्छ माया, यही मायाले भुलायो संसारै डुलायो, यही मायाले भुलायो संसारै डुलायो, यही मायाले भुलायो, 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 संसारै डुलायो, यही मायाले भुलायो।
अब एउटा गाउँछु है ईश्वरी भाइ। हरि जन्म दिने माता पिता गुरु, जन्म दिने माता पिता, पार लगाउने रामले, राम र कृष्ण एउटै अनेक नाम छन्। जन्म दिने माता पिता, पार लगाउने रामले, आत्मज्ञानलाई बुझौँ भने मुक्ति पाउँछौँ हामीले, कृति नै हो लैजाने, सत्कर्म हो खानी, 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 कृति नै हो लैजाने,